ए कहाँ कुद्छ इजी।
अब यसो। हेलो गाइस, नमस्ते। अर्को भ्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ मैले आँखामा एकदमै मिनिमाइज जस्तो ग्लिटर नलगाएको क्या, खालि आँखामा ग्लिटर लगाएर एकदमै धेरै हेभी मेकअप देख्दो रहेछ, त्यही भएर। अनि आज चाहिँ मैले सुनुकले दिएको बर्थडेको लुगा लगाएर गएको छु। मैले लुगा यति यहीँभरि पनि बोकेको छु। बच्चा तेरो त बच्चाकै छ, मेरो पनि छ, किनभने आज चेन्ज गर्दै फोटो पनि खिच्नु पऱ्यो भनेर नि। अनि हामी चाहिँ यहाँको 2 बजे मात्रै हिँड्दैछौँ कि, किनभने अब पुड्के पनि त्यति सन्चो छैन, तर सक्छु। ओइ सी यु ल। ओ my God, एकछिन है, लगेन। गर्मी भयो बुढा, एसी हावा। ल के भन्दै थिएँ मैले? सुन्नु, यहाँको त नगर्नु, यहाँको त नगर्नु, यहाँको नगर्नु। हँ बोके, यहाँको त नलाइदिनु न। अनि सुनुको बच्चाको नि ऊ कान्छाको पनि के भयो भन्दाखेरि त्यो चिकन पक्स जस्तो आएर अलिकति टेन्सन टेन्सन भएको छ, त्यस्तो छ कुरा। अनि पुड्केलाई त सुताएरै लगेको, उतासम्म सुत्यो भने त एकदम फ्रेस हुन्छ नि त निन्द्रा पुगेर भनेर क्या, झगडा गर्दैन भनेर। अनि आज चाहिँ अलिअलि माम पनि खाएको छ, अनि खानेकुरा पनि बोकेको छ। त्यही हो, अब बच्चा भइसकेपछि चाहिँ अब त्यस्तै हुन्छ। फेरि एउटा मात्रै बच्चा हो, चारवटा बच्चा छ हामीसँग, चारवटा बच्चासँग हामी हिँड्दैछौँ। सानो सानो, अब दुइटा त सानो सानो भयो, दुईजना चाहिँ अलि अन्डरस्ट्यान्डिङ नै छन्। त्यस्तो छ। अब हामी जान्छौँ आज चाहिँ, आज पनि बिचमै जाने हामी, किनभने बिचमै यो बच्चाहरूलाई पनि रमाइलो हुँदो रहेछ भनेर नि। आज चाहिँ फेरि घाम पनि छ नि त, हिजो त त्यति साह्रो थिएन, घाम पनि थिएन हिजो त, रमाइलो खासै थिएन क्या, वेदर राम्रो थिएन। आज चाहिँ एकदम वेदर राम्रो भएको छ, 25 डिग्री सेल्सियस छ बाहिरको तापक्रम होइन। सो हामी गयौँ ल अब। ल हामी चाहिँ आइसक्यौँ। काले के भयो? फुल काले उठिसक्यो। के मागेको पुड्केलाई? कार पार्क चाहिँ पुरा फुल रहेछ यार। सुनुकर आइपुगेको छैन। ऊ यहाँ बिच चाहिँ खानेकुराहरू चाहिँ यहाँ बोकौँ ल, यस्तोमा हालेर बोकौँ है। सो हामीलाई चाहिँ सर्ट आएर हामीले चाहिँ माछा अर्डर गरेको एन्ड हामी चाहिँ यहाँको टोइलेटमा आएर गरेको।
टोयलेटमा आएको। अनि अर्को कुरा चाहिँ thank you for picking up my color. तपाईँहरूले व्हाइट लाउनु भन्नुभएको थियो, अनि तपाईँहरूको सल्लाह
बबोजी व्हाइट लगायो, सुनुकले चाहिँ एन्ड म रेड। अब हामी चाहिँ फोटो खिच्छौँ अनि स्याम्पेन पनि फोड्छौँ। हाम्रो बुढा पार्टीहरूले चाहिँ त्यहाँनिर के के मिलाउँदैछ है,
मर्मत गर्दैछ।
मर्मत समार होइन।
ल आजको
पुड्केलाई के मागेको नि?
भोकाएको होला नि।
के यसले त्यहाँ उसले के खाँदैछ? एक कप केक होला बुढा, दिनु त। त्यो कप केक यहाँ छ बाबु। उसले फेरि जी अरूले खाए त्यही मात्रै माग्छ नि। वाउ वाउ, अरे कुन खान्छौ? ताली पो बजाउँदैछ ल।
यिनीहरू हो ल्याउनु पर्यो, यो के के ल्याउनु पर्छ?
अँ सबै।
त्यो ल्याउनु दाइ।
अब
त्यो कप, स्याम्पेनको कप।
सो मेरो बर्थडेको स्याम्पेन पनि फुटिसकेको छ। अनि अब हामी स्याम्पेन खान चाहन्छौँ।
हामी खाने नि।
तिमी त्यही भित्र बस्छौ?
बच्चालाई कसले समात्छ नि त, बच्चा हेर न।
ल्याउनु त, म समात्छु एकछिन।
साह्रो भयो भन्यो अनि।
होइन, अघिदेखिको समातेको एकछिन त अनि रेस्ट चाहिएन यार।
होइन, त्यसरी नसमात न, अझै नजिक आऊ त। हात भाँचिन्छ क्या यसलाई। ओ। ल, फेरि के फुट्यो नि?
के पड्क्यो?
चिप्स फुटायो उसले।
टाढा हुन्छ नि त।
दाइ। Welcome. बुढा, तिमी थोरै खाऊ ल।
अँ, म त खाने मान्छे हो।
अलिक चाहिँ अझै के।
मेरो बर्थडेको सेलिब्रेसन नै कतिचोटि भइसक्यो। बर्थडे नै बर्थडे।
ल।
चियर्स गरौँ सबैजनाले।
ल, चियर्स।
खिच्ने। एकछिन, एकछिन। तिमीले क्यामेराबाट खिच्यौ, म यताबाट खिच्छु।
ठन्डी ठन्डी पवन काल्यो पुरी सिँगानी थ्री
नगरे, नगरे। एकछिन, एकछिन, एकछिन। को सियान?
पुड्क्यो।
ल, 1, 2, 3, go.
Cheers. ल, ह्याप्पी बर्थडे टु
काले चियर्स गरौँ। काले, काले चियर्स, चियर्स गरौँ। चियर्स। ल,
मिठो रहेछ है। जाँड।
मिठो छ है। तिम्रो उयो बिचमा गएर नि यसो गरेर खिचौँ ल।
कहाँ?
किन खिचौँ?
अब फेरि
खिच्दा हुन्छ एकछिन, जाउँ त खिच्नु।
कालेलाई चाहिँ यस्तो रमाइलो हुन्छ कि यहाँ।
चिसो रहेछ पानी त हिजोको भन्दा।
अँ है, 40 फिट।
ए, यता हेर, यता हेर न। ल, गर त, गर न भिडियो।
ल, आज चाहिँ मैले यो लुगा लाउने परेँ होइन, हिजो सुनुकले लगाएको थियो। सो सुनुक र मैले चाहिँ ट्विन गरेर लाउनुको लागि मैले दुइटा किनेको थिएँ होइन, अनि उसले चाहिँ आधी लगाइसकेको छ होइन। फेरि त्यो ट्विनिङको लागि क्या, फोटो खिच्नुको लागि, भिडियो खिच्नुको लागि मात्रै। अनि हिजो चाहिँ मैले अर्को बिकिनी लगाएको थिएँ, त्यही भएर मलाई यो खोलेर यो लाउनु मलाई अलिक मन परेन, त्यही भएर
एकछिन समात न, एकछिन समात न, यो टटकटाउनु पऱ्यो हेर नि, के के के।
त्यस कारणले गर्दा चाहिँ म अब लाउन लाग्दैछु। अब यो लगाएपछि हामी दुईजना कस्तो देखिन्छौँ यहाँले ड्यान ड्यान गर्न सक्नुहुन्छ है त।
ल।
ड्यान ड्यान। सो मैले यो पनि लगाएँ, यो चाहिँ सुनुक र मेरो सेम छ। सो सुनुक चाहिँ लाउँदैछ अनि म चाहिँ लगाइसकेँ। सो म चाहिँ फोटो खिच्नको लागि अब बुढालाई फोटोग्राफर बनाएर जाँदैछु। काली कहाँ छ? काली यता खेल्दैछ। बाबा बहिनीसँग खेल ल, हस्। बुढा बुढा मेरो भाइ। ठन्डी ठन्डी पवन चल्ता है बदन। यहाँ चाहिँ फेरि टिकटक बनाऊ भनेको यहाँ नेटवर्कै नभएर क्या। मेरो छाया त्यो सुरुको चस्माले चाहिँ आँखाको उयो नै के भन्छ, मजाले घाम नछेकेर आँसु आँसु आयो क्या। अनि ठुलै चस्मा लगाएको मेरो एकदमै प्रब्लम छ क्या आँखाको, अनि हावाले धेरै भेट्यो भने आँसु आउँछ क्या। अब यहाँ फोटो खिच्ने हो, फोटो खिच्ने हो। अनि फोटोग्राफर चाहिँ बुढा, बुढालाई यस्तो सिकाउनुपर्छ, यस्तो बाँच्नुपर्छ, कुरै नगरौँ। मैले फोटो खिच्दा चाहिँ हाम्रो झगडा चाहिँ 10,000 चोटि हुन्छ। ल अब म फोटो खिच्छु ल। मेरो पुड्के त खोज्दै आउँदैछ।
गर्दा म चाहिँ
एकछिन भिडियो खिचौँ न बेबी।
पहिला खान्छु ल।
खाने भए दुइटा बक्स, दुइटा चिप्स किन्दा।
दुईटा चिप्सै छ अरे क्या।
होइन, दुइटा माछा क्या।
माछा।
एउटा त्यो भनेको क्या, पुरै बुझेन। एउटा दाइ र तिमी। म क्यामेरा यहाँतिर छु।
उता लगेर तपाईँलाई चाहिँ पेट खाइदियो है। एउटा चिप धेरै छ पनि।
हजुर।
चिप भनेको होइन, माछा हो।
खाउँ न यहाँ।
ए नखानु।
योहरू पुरा के छरेको चाहिँ क्लियर गर्नुपर्छ क्या तपाईँले त।
ल सन्देश खाऊ।
राखिदिएको
ल फोटो भिडियो सिडियो खिचेर चाहिँ अब जान आँटेको है। स्वाद आयो होइन। उयो
हिटो उता गएर ल।
म हितोलाई लिएर आउँछु है।
अँ चप्पल दाइ, हिटोको चप्पल। सो अब चाहिँ हामी कहाँ ए आउटफिट चेन्ज गर्ने। ध्यान।
ल अब हामी चाहिँ हिँडेको, किनभने एकदमै जाडो पनि भयो।
तिमीसँग लिएर
अनि हामी चाहिँ फेरि सेम सेम
राख्ने राख्ने।
यहाँ बुढाबुढीहरू हेर न। ल हिँड बाबा हिँड, जाउँ छोरा।
सन्देश आऊ।
सरोज
तिमीलाई तिम्रो रोल।
रोज अँ झोलामा हालिदिनु न।
मेरो हात समात बाबा।
ल
सन्देश मेरो हात समात।
Let's go.
Baby
म त जाडो लागेर मर्नु आँटेँ हौ।
भिडियो बनाउनुपर्छ, सिकिन्छ तिम्रो जाडो जाडो।
म त भिडियो त बनाऊ, कहाँ कहाँ बनाउनु, कहाँ बनाउनु केटी? यहीँ त के।
एकछिन पार्कमा खेल्नुहोस् न यिनीहरू।
अँ ल पार्कमा खेल्दा पनि यिनीहरूलाई हेर्नै पर्छ, अनि यिनीहरूलाई गोठा राख्नै पर्छ।
बच्चासँग त गाह्रो छ जिन्दगानी। अब हुर्किएपछि अलिकति सानो गाडी आयो बाबा, गाडीबाट गाडी आउँदैछ।
जिन्दगानी तर मेरो त
मम्मीको हात समात।
यिनीहरू हुर्केपछि त हामी पनि त बुढी हुन्छ मलाई।
हो नि। त्यसैले 40 पुगेर रमाइलो होइन क्या, अहिले नै रमाउने हो क्या।
अँ 40 पुगेर त थन्किने हो,
होइन, अझै घुम्ने हो।
घुम्ने हो ल।
हिँड न।
पड्किन्छ त के गर्नु।
हजुर बाहिर ल्याएर आऊ भन नि त। होइन, तिमीहरूको बिहा सिद्धिएर
छ होला नि, को अन्त मलाई थाहा छैन
क्यारेटको त्यही खाउ न त। कि यहाँको मिठो हुन्छ।
के अन्त। सो हामी चाहिँ अहिले बुढाबुढीलाई त्यो पार्कमा गरेर हामी चाहिँ यहाँ त नेटवर्कै नचल्ने क्या छ, आँखा पोलेर मर्ने बेला भयो, जाडो लागेर क्या अहिले त। हामी चाहिँ यहाँ मोरिसनमा आज त सन्डे छिटो बन्द हुँदो रहेछ।
4 बजे भन्दा।
यो सर्भिसको मोरिसनमा आएको केही पाउँदैन, हामीले चाहेको केही नपाएर बेबी पनि सुत्यो गलेर, आफू त्यस्तै गलेर बेहोस हुने बेला चाहिँ नुहाएर मजाले नुहाएर नि सुत्नु मन छ मलाई त। खानु नि मन छैन, तर कति धेरै खानेकुराहरू छ, अब त्यो पकाएर खानुपर्छ। सोनु घर चाहिँ पुगिसक्यो होला। मेरो बुड्के साह्रै गलेको छ, यस्तो धेरै बालुवा छ होला, नुहाइदिउँ भनेको त सुत्यो। ल हामी चाहिँ घरमा आएर यहाँ जे जे रहेको छ त्यो पकाउँदैछु। मेरो बच्चालाई चाहिँ भर्खर सुताएँ, साह्रै गल्यो क्या ऊ चाहिँ। अनि मैले परेला पनि निकाल्दै फाल्दै।
हजुर।
अनि हामीले चाहिँ सेम सेम लुगा सुनुकले ल्याएको, यो चाहिँ सुनुकले किनेको, उसको चाहिँ छोटो मेरो चाहिँ लामो। किचनमा के पाक्दैछ भन्नुहुन्छ भने
सेफलाई सोध न, सेफ।
सेफ के पाक्दैछ?
सेफ यहाँनिर हाम्रो सब्जी
हामी त सेफ बोकेर
त्यो चिलाएर हो त्यो बाल उयो चिनी उयो नुन पानीले।
खाना पाक्यो है। यहाँ चाहिँ हाम्रो चाहिँ मसरुम र एग मसरुम
ओ my God,
खाना चाहिँ।
अहिले के के रहेछ नि अझ फ्रिजमा त यो सबै खाइसक्नुपर्छ होइन।
ओ त्यहाँ मात्रै होइन, यहाँ पनि छ नि, यहाँ बाँकी छ, यहाँ बाँकी छ है,
ए यत्रो यो सबै खाइसक्यो, खाइसक्यो।
उ त्यहाँ बाँकी छ फेरि।
राति उठ्यो भने खानुपर्छ। तिम्रो माइला सुत्यो?
पेट यत्रो बनाएर खानु। माला त्यहाँ सुतिरहेको छ त।
ओएमजी। अनि आएर उयो इङ्ग्लिस टी खानु पऱ्यो। ए उयो मात्रै ग्रिन टी। अनि म चाहिँ यहाँ नुहाउनु पऱ्यो भनेको कति साह्रो गलेको क्या। अब यो होलिडे आउँदा यस्तो गलिन्छ कि खासमा रिल्याक्स गरेर ए म त मेरो छोरी उठेको मात्रै लाग्छ कि मलाई चाहिँ मेरो बेबीलाई क्या। यस्तो छ रुमको हालत होइन क्या, लुगै लुगा। मेरो काली चाहिँ सुताएको छ। अनि म चाहिँ यस्तो तातो पानीमा एकछिन डुबेर बस्नु पऱ्यो भनेर क्या यहाँ पानी पुरा भर्दैछ। एकछिनसम्म डुबेर बस्नु पऱ्यो आनन्दले है। कपालभरि बालुवा छ है, जिउभरि। अघि फोटो खिच्दा पानी पसेर नुनिलो पानी। नानी पनि बालुवै बालुवा थियो। अब नानी त सुतेको मान्छे उठाएर नुहाउने कुरा भएन, भोलि बिहान नुहाइदिन्छु। अनि भोलि चाहिँ हाम्रो चेकआउट छ। अब चाहिँ म चाहिँ सावर लिन्छु। यो चाहिँ राति 12 बजे कि कति बजे केटी?
12:30।
12:30 बजेको कुरा हो। अनि भोलि चाहिँ हामी बिहान 10 बजे चेकआउट गर्नुपर्ने छ, त्यही भएर यहाँ प्याकिङ गरौँ, माथि पनि प्याकिङ गरौँ। अनि सुनुकले चाहिँ यहाँ भिडियो एडिट गर्दैछ। कति राम्रो
के?
त्यो तिम्रो र मेरो फोटो कि भिडियो के हो त्यो? होइन, अघिको छ क्या।
अघिको भिडियो, तिमीले मलाई लिपस्टिक लगाइदिएको।
ए अनि त्यसपछि यो चाहिँ अहिले मात्रै देख्दैछु कि यो अस्ति खानुपर्ने, यो सुरुकले मलाई दिएन। यो चाहिँ के भन्दाखेरि सप्लिमेन्ट हो। यो चाहिँ हामीले अब अलिकति हेभी मिलहरू खाँदा चाहिँ यसले चाहिँ अगाडि त्योभन्दा खानुभन्दा अगाडि खानुपर्छ क्या। अनि त्यसले चाहिँ कन्ट्रोल गर्छ। यसले चाहिँ विशेष गरी चाहिँ सुगर के के भनेको छ भन्दाखेरि यहाँ ब्लड सुगर सपोर्ट भनेको छ। यसले चाहिँ कन्ट्रोल गर्छ कि यो चाहिँ फ्लेभरको हुन्छ, यो चाहिँ म्याङ्गो फ्लेभरको रहेछ। तर यो चाहिँ साँच्चै भन्नुपर्दा मैले पनि खाएको छुइनँ। सो म चाहिँ खान्छु, भोलि चाहिँ खान्छु। अनि आज चाहिँ एकदमै रमाइलो सँगसँगै अब घर जाने भन्ने दिमागमा मनमा भएपछि चाहिँ यस्तो गलिने क्या, गलेर बिहोस। अनि बुढा र नानी पनि सुति पनि सक्यो। अब हामी पनि सुत्छौँ। ल अब भोलि हाम्रो चेकआउट, अनि त्यसपछि हामी डुल्दै घुम्दै जान्छौँ भन्दै बाई बाई गर केटी, by
Bye bye.
Bye.
Video enjoy गरिदिनुहोस् होला।